भाईरल हुँदाखेरि आउने कमेन्टहरूको बारेमा पढ्छु है म आज। भाईरल हुँदाखेरि हुने कमेन्टहरू अलिअलि मलाई रमाइलो लागेको चाहिँ होइन। याइमै मलाई पहिला धेरै मन पर्थ्यो, तर आजबाट यसको अनुहार पनि हेर्न नपरोस् जस्तो रिस उठेर आयो। खुब वकिल बनेर अर्काको जिन्दगीभित्र के के छ बाहिरबाट प्याच बोलेर वकिल बन्नुपर्ने कति नरे के है। एउटा छोरीले नै रहेछ लेख्नु भएको, एकदम राम्रो है, एकदम राम्रो। कमसेकम तपाईँलाई सोच्नको लागि बाध्य भयो, ए यसरी पनि सोच्न मिल्दो रहेछ, आफूले भने अनुसारले आफूले सोचे अनुसारले आफूलाई मात्र ठिक ठिक भन्ने मान्छेहरू हुँदा रहेनछन् भन्ने उहाँलाई भयो होइन। एकदम राम्रो भयो। कति बकबक गर्नुपर्ने रहेछ अर्काको विषयमा, सम्पत्ति जे पनि नलिए पनि कति चासो राखेको होला अर्काको कुरा। बिहे गरेर गइसकेपछि बुढोको घरमा सबै कुरामा हक लाग्छ, त्यो बुढोले कमाएको सम्पत्ति होस् या ससुराले कमाएको सम्पत्ति होस्, बुढोको जति हक त त्यति हक बुढीको पनि लाग्छ अरे होइन। यो नि बहिनीले लेख्नु भएको छोरीले है। अनि सबभन्दा तल आएर लेख्नु भएको छ, देख्दै चुडेल जस्तै छी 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 छी, महिलाको कपाल भनेको एउटा गहना हो, त्यो गहनालाई सेतो पेन्ट गरेर के गर्न खोजेको होला भनिहाल्नु भएको छ पहिल्यै, चुडेल जस्तो देखिन, चुडेल जस्तो देखिन, चुडेल जस्तो देखियो। एकदम राम्रो। यी छोरीहरू बहिनीहरू चाहिँ पढेका हुन्, लेखेका हुन्, तर मानसिकता कहाँ छ भन्ने कुरा हो है योले चाहिँ नि। भनेपछि हामीले कति कुरा चाहिँ नि गर्न बाँकी छ। उनीहरू आफैमा आत्मविश्वास छैन, आफूले आफूले के गर्छु भनेर आत्मनिर्भर हुन सक्ने क्षमता भए तापनि आफूमा विश्वास गर्दैनन् क्या। हो त्यहाँ छ कुरा के गर्नुपर्ने है। अलि पहिलाको मान्छेलाई यो कानुन ठिक थियो, पहिलाको महिला साँच्चैकै पीडित हुन्थ्यो, अहिले त यो कानुन एकदम गलत भइरहेछ। फटा महिलाले यसलाई पेसा व्यवसायिक जस्तो गरेका छन्। तपाईँ कुरा ठिक छ भन्नुभएको छ एउटाले होइन। हो यो चाहिँ नि भयो। अर्को एउटा भाइ लेख्नुभयो कि बहिनी लेख्नुभयो, तँलाई माकुरीलाई त त्यस्तो हुनुपर्ने के गर्थिस्, इमेजिन गर कुकुर्नी तँलाई पर्नुपर्ने अनि रियलाइज गर्थिस् रे क्या। ए छोरी हो कि छोरा हो कि भाइ हो कि हो है। आफ्नो जिन्दगी भन्दा प्रपर्टी ठुलो होइन, छोरी मान्छे भएर छोरी मान्छेको पीडा थाहा रहेनछ सालालाई रे क्या। है कुकुर्नी तँलाई पर्यो भने के गर्थिस् होइन। म सोचिरहेको छु होइन, अब यो चाहिँ अब कसरी उत्तर आफ्नो जिन्दगी, ओहो होइन। एउटा अर्को लेख्नु भएको छ होइन, आफू विदेशमा बस्छु भनेर कानुन विरुद्ध नबोलेको राम्रो कि नेपाली होइन भन्नुहोस्, कि नेपालको कानुन परिवर्तनको बारेमा कुरा उठाउनुहोस्, त्यो कानुन कार्यान्वयन होस्। होइन मैले विदेशमा चाहिँ प्यार प्यार नगरेकै बेस, दुईजनाको बिचमा के गल्ती छ उनीहरूलाई पनि थाहा होला। डिभोर्सपछि श्रीमानको सम्पत्ति लिनु पनि कानुन हो, कानुन खारेज होस्, नभए विदेशमा बसेर धेरै जानी नहुनु। एउटा भाइ बहिनी लेख्नु भएको छैन, बहिनी छोरी दिदी बहिनी के हो होइन। हो यो मान्छे हो, मानव भएर सोच भने हो, नैतिकताको कुरा गरेको हो। मैले कानुन परिमार्जन गर्नुपर्छ भनेर कुरा निकालेको के हो त, बुझ्नु भएछ त तपाईँले त होइन। ल एउटा अर्को बहिनी लेख्नु भएको छ, बहिनी दिदी के हो, हिसाबमा तपाईँका प्रायः सबै जसो कुरा मन पर्थ्यो, तर यो भिडियो चाहिँ मन परेन है। अब मैले यो कमेन्टहरू चाहिँ नि फेरि मैले भिडियो पोस्ट गरेको होइन, अरू अरू को कोले सबैजनाले भाइरल बनाउने क्रममा चाहिँ नि होइन, एकदम राम्रो गर्नुभएको क्रममा चाहिँ नि आएका कमेन्टहरू होइन। हिजोभन्दा आज विवाह गर्दा केटाको भन्दा केटी पक्षमा खर्च हुन्छ, केटीलाई यी दिएको गहनाको कुरा आइरहँदा केटालाई केटीका बाआमाले पनि केटालाई मात्र नभएर पुरै खानदानलाई ढोकभेट लुगाफाटो गरगहना पठाउनु पर्ने हुन्छ। हो त्यो प्रथा बन्द गर्नु पर्यो। हामीले किन चाहिँ नि यसलाई बढावा दिइरहेका छौँ? सबैतिर सेयर हुन्छ, जसले सबभन्दा धेरै देखावटी गर्छ, सबभन्दा धेरै देखाउने भव्य गर्छ। तपाईँहरू हामीमै समस्या छ नि त, खोजी खोजी हेरिन्छ हामीले होइन। अझ केटाले कति सय जन्ती लिएर जान्छ, तिनलाई खुवाउन पाउने, टिका लगाएर दक्षिणा मात्रामा टाढाबाट आउनेहरूलाई होटेलमा राखेर खुवाउने, सम्झिनुहोस् त। यो नेपाल हो, यहाँ आफूले चाहेको गर्न पाइन, समाजको लागि मर्नु बाँच्नु पर्ने हुन्छ। अमेरिका अस्ट्रेलियामा लिभेन बसे जस्तो होइन नेपाली विवाह हो, ठिक हो है। अनि यी सबैलाई ठुलो कुरा, नारी कसैको दासी होइनन्, अर्काको देशमा लागेर मन लाग्दी गर्नलाई तपाईँको जस्तो फ्रिडम अरूलाई पनि पाउनुपर्छ जस्तो लाग्दैन अरे के है। ठिक भन्नुभयो, ठिक भन्नुभयो। हो त्यो प्रथाको बन्द गर्नु पर्यो। कागजी अदालतमा गएर बिहा गर्नु न, केही पनि लाग्दैन, गएर मन्दिरमा गएर घुमेर गरे पनि भयो। सबैलाई गर्नुपर्छ भन्ने बाध्य गराउने के हो समाजको अगाडि रे, आफू त्यहाँबाट उठ्न नसक्ने अनि गाली गर्ने। ठिक हो, एकदम राम्रो।
अब अर्को एउटा बहिनी हो कि बहिनी दिदी कसले धेरै जसो हजुरको भिडियो हेर्ने गर्थेँ, राम्रो सन्देशमूलक लाग्थ्यो, तर आज यो भन्नुभएको ठिक लागेन, किनकि तपाईँको जिन्दगीमा राम्रो असल श्रीमान पर्नुभयो, त्यो भाग्य तपाईँ कोही नारीकोमा भाग्यमा हुँदैन। जब नारी एक्लिन्छन् नि त माइतीले हेर्छ न समाजले हेर्ने दृष्टिकोण सहज, सबैको हेला समाजको घृणा सहेर बस्नुपर्छ। हजुर, घृणा आफूले महसुस गर्ने हो, समाजको हेला आफूले महसुस गर्ने हो। अर्को मान्छेले जे जस्तो हेर्छ त्यो तिनीहरूमै रहन्छ भनेर हामीले आफ्नो छोरी बुवा बहिनी हाम्रो दिदी बहिनीहरूलाई सिकाउनु पर्ने कुरा हो। त्यो तपाईँबाटै सुरु हुन्छ, हामी आफैबाट। अर्काले यस्तो नजरले हेर्छ भन्ने छ नि सोचाइ, त्यो अर्काको नजरले हेर्दैन, तपाईँले आफूले आफूलाई हेर्ने नजर हो क्या। कुरा भन्न खोजेकै त्यही हो। यत्रो दिनसम्म मैले फलाकिरहेको बोलिरहेको किन हो त? हो, उसको जाने ठाउँ कहीँ कतै हुँदैन, आत्मनिर्भर हुन्छन् भन्ने छैन। जसलाई दुई छाकको लागि तडपिएर बाँच्नुपर्छ त्यो बेला आवश्यक हुन्छ सम्पत्ति। हो, आफू आत्मनिर्भर नभइकन विवाह नगर, जबरजस्ती बिहे नगर, मागी बिहे नगर, आफ्नो खुट्टामा उभियो, दुई चार पैसा कमाऊ, चलाऊ, जोगाऊ, अनि बल्ल बिहे गर। कुरा भन्न खोजेको त्यही होइन। तपाईँ अहिले आत्मनिर्भर हुनुहुन्छ, पैसाको बाब हजुरलाई थाहा छैन, जब पर्छ नि थाहा हुन्छ। हजुर हो नि, हामीले नदेखेको होइन, देखेको। म पनि त्यही समाजबाट आएको मान्छे हो, वरिपरि आफ्नै घरमा सबैतिर देखाएको हो। मान्छे बलियो हुनु पर्यो भनेको, आफ्नो साथ दिनु पर्यो भनेको। जिन्दगी सुम्पेर गएको पिटाइ खान होइन हजुर, जिन्दगी जिउनको लागि इज्जत गयो, पिटाइ खायो, सम्पत्ति पनि छोड्यो, आखिर उसँग रह्यो के अनि के नलिने? तपाईँको प्रश्नको उत्तर तपाईँकैमा छ होइन है। अर्कोमा चाहिँ नि यस्तो राम्रो अर्को एउटा लेख्नु भएको छ होइन, दिदीको चाहिँ नि तिनवटा बच्चा छोराहरू छ, त्यही भएर चाहिँ नि यो गरेको होला भन्नुभएको छ। ए बाबा, मेरो छोराहरूलाई मैले यो गरिराख्नु पर्दैन, उनीहरूलाई मैले सोधी पनि सकेँ, यस्तो हुन्छ नि नियम भनेको कहाँ हुन्छ, तिमीहरूको पैसा तिमीहरूलाई चाहिन्छ नि, हामी आफ्नो गरेर खाने हो, त्यस्तो पनि कहीँ हुन्छ भन्छन् है। एउटाले भनिरहेछ जग्गु भन्ने गु आइमै हो, मैले आउट गरिदिएँ, उसकी नातिनीलाई 3 महिना लगेर एउटा पुरुषले सुताएर छोडोस् अनि सेती कपाल आइमै भएको आइमैले के बोल्छे कुन्नी रे। हो, भन्न खोजेको के है, आफै छ है। अर्को एउटा के मलाई यस्तो रमाइलो लागेको चाहिँ नि, त्यसको चाहिँ एउटा छुट्टै बनाउनु पर्ला। यसले के देखाउँछ भन्दाखेरि हाम्रो समाज कहाँ छ र हामी कहाँ पुग्न बाँकी छ भनेर के, त्यही हो भन्न खोजेको कुरा, त्यही हो। अझै कति धेरै काम गर्न बाँकी छ के। घृणा हामीभित्रै छ, हेला हामीभित्रै छ, अर्को मान्छेले गर्छ भनेर बहाना मात्र बनाउने हो, किनकि हामी आफूमै आत्मविश्वासी छैनौँ, किनकि हामीले आफूले आफूलाई माया गर्दैनौँ। ए म केटी भएर हामीले आफूले आफूलाई मान्छे सम्झिँदैनौँ, हामी दोस्रो दर्जाको मान्छे सम्झिन्छौँ हामीले आफूलाई। त्यही भएर सुन्नुहोस्, सक्षम हुनुपर्छ उहाँ जस्तै। जो जो मान्छेहरूले प्रायः जसो पीडित भएको केसमा चाहिँ के हुन्छ, आत्मनिर्भर केटीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि मलाई मेरो फ्रिडम चाहियो, मलाई केही पनि चाहिँदैन भनेर कति समयमा जति सक्यो त्यो नराम्रो अन्याय अत्याचार भएको सम्बन्धबाट पनि भाग्न खोज्नुहुन्छ के, आफ्नो फ्रिडमको लागि। मान्छेलाई आफ्नो स्वतन्त्रता धेरै प्यारो हुन्छ, यही कुरा बुझाउन खोजेको हो। तर धेरै काम गर्नु बाँकी छ। यो कुरा चाहिँ एकदम धेरै आँखा खुल्यो।